म आज पुष्पा जोशी बहिनीसँग छु। पुष्पा बहिनीको आँट र जोस देख्दा मलाई करोडौँ नेपाली नारी र महिलाप्रति उच्च सम्मान लाग्दैछ, जसले आफ्नो भाइको न्यायका लागि देशमा मात्र होइन प्रदेशमा भएर पनि लड्दै हुनुहुन्छ र न्याय माग्दै हुनुहुन्छ, जो 2 वर्ष अगाडि हमासको कब्जामा रहेका विपिन जोशीकी बहिनी हुन्। देख्दा निकै नै बालिका देखिने बहिनी अहिले उहाँको मेहनत र कठिनाइले वयस्क बनाउँदैछ। यसमा अब आम नेपालीले साथ, सहयोग र हौसला दिन आवश्यक छ। आउनुहोस्, राज्यले आफ्नो ठाउँबाट काम गरिरहेको छ भने अझै त्यसमा चुस्त दुरुस्त गराउनका लागि र विपिन जोशीको रिहाईका लागि चाहिँ आम नेपाली आवाज उठाउँ। सक्नेले सडकबाट, नसक्नेले प्रदेशबाट, नसक्नेले सामाजिक सञ्जालबाट भए पनि एउटा आवाज उठाउँ। आज पुष्पा बहिनीको दाई मात्र प्रदेशको कब्जामा हुनुहुन्न, यो 3 करोड नेपालीका हरेक दाजुभाइ कब्जामा हुनुहुन्छ। आज एकजना बहिनी लडिरहँदा भोलि करोडौँ बहिनीका दाजुभाइ यसरी गुम्यो भने के हुन्छ होला? त्यसैले लाग्ने होइन त, जाग्ने होइन त? अनि विपिन जोशीलाई न्यायका लागि, स्वदेश फर्काउनका लागि अब एकजुट हुने होइन त?